त भन्नु मिल्दैन है। मलाई देश बनाउनुसँग मात्रै मतलब छ, मलाई कोहीसँग मतलब, म खुदसँग मतलब छैन होइन। म मरौँ बाँचौँ, मलाई ज्यान फालेर निस्केको मान्छे, त्यसले गर्दा मेरो खुदको त मलाई मतलब छैन भने तपाईँहरूको मतलब हुन्छ? हुँदैन। तर तपाईँहरूको मतलब त्यो दिनसम्म हुन्छ जुन दिनसम्म राम्रो काम गर्नुहुन्छ।
ताली।
अहिले संस्कृतिमा जोडिएर आउनेहरू थुप्रै होइन, अब स्वार्थले आएको हुनसक्ला, के होला, यहाँ स्वार्थ पुर्दा केही पनि हुँदैन। जुन दिन मैले त्यो थाहा पाउँछु, तपाईँहरू जोसुकै होस्, केन्द्रकै भए पनि म निकालेर फालिदिइहाल्छु यसरी होइन। किनभने यो देशमा एउटा थितिको शासन होइन, विधिको शासन हामीले राख्नुपर्ने छ। इमान्दार हुनुहोला। मैले यहाँहरूले राम्रो काम गरिराख्नु भएको छ, प्रशंसा गर्छु। मैले पनि मैले राम्रो काम गरिन्जेल मात्रै मलाई पनि सहयोग गर्छु है। हस् हस्, धन्यवाद।
बाबाले एकछिन नमिसाइदिनु होला त्यो चाहिँ होइन, हस्तान्तरण गर्यो।
त्यो के को आएको, के को सहयोग?
सुम्निमा पारुहाङ प्रतिमा निर्माण होइन, त्यो एकछिन बोक्नु होला। र अब
ज्येष्ठ नागरिक।
त्यो एकछिन बोकिदिनु दिदीले नै आफैले गर्नु। अनि र अब अर्को
ज्येष्ठ नागरिक।
त्यो के को लागि तपाईँले पनि यान्दीलाई राख्नु दिदी।
लु मेरो यति छ, यो दुईटा मैले रचना बनाएँ।
ल अब
Thank you very much.
यसो गरौँ, ल अब यसो गरौँ।
मेयर साहब लगायत हाम्रा आउनुहोस् तपाईँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सदा झैँ आज पनि सुम्निमा पारोहाङको लागि केही डोनेसन आएको छ।
दिनेश दाईलाई जिम्मा दिनु।
अब हामी छिट्टै सुम्निमा पारोहाङको लागि पनि तयारी पूर्वमा छौँ र अहिले हामी यो फागुन 21 गतेको लागि हामी प्रिपेयर पनि गर्दैछौँ, माथिको लागि पनि प्रिपेयर गर्दैछौँ, सबैतिर गर्दैछौँ। जति पनि हिँड्दै हुनुहुन्छ मेयर साहबहरू, तर म चाहिँ सुम्निमा पारोहाङमा लगातार लागिरहेको छु र अहिले तपाईँको यो डोनेसन आएको छ। यो डोनेसन चाहिँ वाचन गरिदिनको लागि हाम्रो मिना सिंहलाई म हस्तान्तरण गर्छु। धन्यवाद।
हस् बाबा, एकदमै आज चाहिँ भिडभाड छ, सबैलाई सेवारो। बिहानैदेखि हतार हतार छौँ हामी। अहिले चाहिँ मेयर हर्क साम्पाङ जब उहाँको अध्यक्षतामा सङ्घ सांस्कृतिक पार्टीको गठन भइसकेर यसको चाहिँ विस्तार सँगसँगै हामी पनि एकदमै व्यस्त बनेका छौँ। हामीलाई चाहिँ मेयर हर्क साम्पाङको अनुपस्थितिमा धेरैजना डोनरहरूले चाहिँ यो अभियानलाई सफल बनाउनका लागि हामीलाई सहयोग पठाउनु भएको छ। हामी सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ हस्तान्तरण गरेर सम्बन्धित ठाउँमा पुगोस् भन्ने उद्देश्यले जति आउँछ त्यति बुझाउने गरेका छौँ। मेयर साहब पनि सँगै हुनुहुन्छ। धेरैजना दाताहरूले चाहिँ मेयर साहबको उपस्थितिमै यो मेरो सहयोग दिइदिनु होला भन्ने नै उहाँहरूको चाहिँ आशय हुन्छ। त्यसैले हामीले सक्दो त्यो काम पनि गर्नुपर्छ, किनभने उहाँलाई नै सम्झेर आएको सहयोग हो यो चाहिँ। त्यही भएर उहाँ चाहिँ यहाँ सँगै हुनुहुन्छ साँच्ची भनेर पनि म भन्न चाहन्छु।
व्यस्तता हुनुहुन्छ।
व्यस्त हुनुहुन्छ उहाँ। अब पछि पछि चाहिँ हामीले मेयर साहबको अनुपस्थितिमा पनि तपाईँहरूले हामीलाई सहयोग दिनुपर्छ होइन, विश्वास गरेर भनेर अनुरोध पनि गर्छौँ। र अहिले हाम्रो दाताहरू चाहिँ मामा, आदरणीय मामा दत्त लिम्बूले भनिसक्नु भएको छ, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको उहाँ चाहिँ कोषाध्यक्ष हुनुहुन्छ। र यो डोनेसन चाहिँ सबै मेरो व्यक्तिगत अकाउन्टमा आउँछ र म उहाँको डिटेल्स सहित चाहिँ म मामालाई बुझाउँदैछु। सबैभन्दा पहिला हुनुहुन्छ 21 वर्षको जन्मदिन मनाउँदै, अस्तिको चाहिँ 4 दिन अगाडि हो, आयुष चेम्जोङ र उहाँको बुबा राजेन्द्र चेम्जोङ र आमा रमिला राई चेम्जोङले चाहिँ आयुष छोराको 21 वर्षको जन्मदिन बनाएर 1,01,000 सहयोग दिनुभएको छ उहाँहरूको ठेगाना। फेरि एकपल्ट म भन्न चाहन्छु, आयुष चेम्जोङ 21 वर्ष पुगेको उपलक्ष्यमा बाबा राजेन्द्र चेम्जोङ र आमा रमिला राई चेम्जोङले 1,01,000 सहयोग गर्नुभएको छ। आयुषलाई ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना। हामीले त्यही दिन पनि अनाउन्स चाहिँ गरेका थियौँ, यसलाई चाहिँ मध्यस्थकर्ताको रूपमा ल्याउनु हुने चाहिँ हाम्रै सहकर्मी मित्र रामप्रसाद राई हुनुहुन्थ्यो। उहाँले हामीलाई बुझाएर जानुभएको छ। त्यसैले हामीले आज चाहिँ सम्बन्धित ठाउँमा हस्तान्तरण गर्दैछौँ। अहिले हामी उत्कृष्ट रूपमा गर्नेछौँ त्यो। र अर्को दोस्रो सहयोगी दाता हुनुहुन्छ पदम बहादुर कुलुङ राई। उहाँको आर्मी नम्बर 21151386
GTR
GTR army number. उहाँहरूले चाहिँ हुनुहुन्छ। र स्वर्गीय रुद्रीमाया कुलुङ राई र पदम बहादुर कुलुङ राई पनि उहाँ दिवंगत भइसक्नु भएको छ र उहाँहरूको स्मृतिमा चाहिँ छोरा हेमन्त कुलुङ राई अनि बुहारी प्रमिला मेवाहाङ राई र नाति नातिना निनम कुलुङ राई र निनम रिदुङ राई र दिबुङ हाङ कुलुङ राई हुनुहुन्छ। बेलबारी हाल क्यानाडामा हुनुहुन्छ उहाँहरू चाहिँ सपरिवार र उहाँहरूको मध्यस्थकर्ताको रूपमा आउनुभएको थियो दुर्गा लिम्बू, सन्तोष तामाङ र अमित मगर बेलबारीबाट आउनुभएको थियो मध्यस्थकर्ताको रूपमा। उहाँहरूले मेयर नभए पनि हामीलाई विश्वास गरेर छाड्नु भएको हो त्यो रकमहरू। उहाँहरूले चाहिँ
11,111।
1,11,111 छ, तर यहाँ अलिकति केही भए जस्तो छ, ठिकै छ, दिनुभएको छ। फेरि एकपल्ट नाम पढ्न चाहन्छु, पदम बहादुर कुलुङ राई र रुद्रीमाया कुलुङ राईको स्मृतिमा एक छोरा हेमन्त कुलुङ राई, बुहारी प्रमिला मेवाहाङ राई, नाति नातिना निनम रिदुङ राई हुनुहुन्छ र उहाँहरूको अमाउन्ट पनि पढिसकेँ मैले। र अर्को दाता हुनुहुन्छ कमल देवान र श्रीमती मिलु देवान हुनुहुन्छ। स्वर्गीय बाबा कीर्तिमान राई, आर्मी
Net slow रहेछ।
लेफ्टेन्ट
नम्बर चाहिँ यहाँनिर
होइन, लेफ्टेन्ट
सेकेन्ड GTR भनेर लेख्नु भएको छ।
GTR मात्रै हो।
उहाँहरूको चाहिँ भोजपुर र अहिले चाहिँ अर्जुन धारा 4 राते खोला र हाल युकेमा हुनुहुन्छ। उहाँहरूले चाहिँ बाबा लेफ्टिनेन्ट कीर्तिमान राई र लक्ष्मी राईको स्मृतिमा चाहिँ छोरी ज्वाइँ हो उहाँहरू चाहिँ कमल देवान र श्रीमती मिलु देवान। उहाँहरूले पनि 1,01,111।
अनि 1,11,000 होला।
होइन, यो लेख्नेले यहाँ मिस्टेक भएको छ, यो छ। यसमा चाहिँ हामीले चाहिँ टोटल 3,23,222 छ यो सुम्निमा पारुखाङको।
11 दुना 22, 23 ठिकै हो, ठिकै हो।
र यो एकछिन यहाँ मुनिको चाहिँ मामालाई हस्तान्तरण गरौँ।
1,23,000 होइन,
एकछिन मामा, एकछिन, यो कमल देवानको होइन, यो ज्येष्ठ नागरिकको चाहिँ छुट्टै छुट्याएको छ। यस्तै गर्दै गरौँ न, हजुरले त्यो सबै बुझाइ बुझाइ गर्नु होला।
50को हो त्यो।
यो मामा पनि आयो। यो चाहिँ सुम्निमा पारुखाङको। अहिले हामी फेरि एकपल्ट हामी त्यो पैसा गन्नेछौँ मामासँग बसेर। मामाले एकछिन नमिसाइदिनु होला त्यो चाहिँ होइन, हस्तान्तरण गऱ्यौँ।
यो के को आएको, के को सहयोग?
सुम्निमा पारुखाङ प्रतिमा निर्माण होइन, त्यो एकछिन बोक्नु होला। र अब
ज्येष्ठ नागरिक।
त्यो एकछिन बोकिदिनु दिदीले नै हालिदिँदै गर्नु। अनि र अब
ज्येष्ठ नागरिक पैसा धेरै।
अर्को चाहिँ छ हाम्रो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि, यो एकछिन बोकिदिनु ल।
यो चाहिँ बेसी यहाँ
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि चाहिँ छ यहाँ जे उहाँहरूले जे लेखेर पठाउनु भएको छ त्यही पढिदिने हो हामीले होइन। हर्क साम्पाङ रेभुलेसन मलेसिया श्रम संस्कृति पार्टी प्रवास सभाको आर्थिक सहयोगमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्क क्षेत्रभित्र एउटा संरचना प्रतीक्षालय निर्माण गर्ने उद्देश्यले प्रवासमा रहेर पनि केही त गरी भन्ने माटो प्रतिको मायालाई आत्मसात गर्दै पहिलो किस्ताको रकम हस्तान्तरण गर्न श्रम संस्कृति पार्टी प्रवास सभाले 1,15,702 पठाएका छौँ र अन्य किस्ता क्रमशः पठाउने बाचाका साथ जय माटो जय श्रमदान भनेर भन्नुभएको छ। त्यो 1,15,702 चाहिँ त्यहाँ हुनुहुने थुप्रैजना नेपालीहरूले चाहिँ बाटो चाहिँ सङ्कलन गरिएको हो। यहाँ उहाँहरूको नाम हामीले पढ्नै पर्ने हुन्छ। सहयोगी दाताहरू हुनुहुन्छ राजन साम्पाङ राई RM 60 Ilam, Gangadevi Yambu Rai RM 100 Morang, Kirat royal RM 50, Santosh Pokharel RM 20 Udaipur, Phurba Tamang RM 50 Panchthar, Shukraraj Rai RM 100 Morang 2 Miklajung Chulachuli, Buddhi Limbu RM 151 Morang Belbari, Amar Limbu RM 60 Taplejung, Yadin Rai RM 50 Udaipur Trinapa, Vijay Gurung RM 100 Chitwan, र यसै गरी हुनुहुन्छ धनकुमार राई 100 उदयपुर, रौतामाई गापा, तेजकुमार लिम्बू RM 200 Taplejung, Chandra Buda Magar RM 100 Pyuthan, Bhabin Kulung Rai RM 101 Bhojpur Hal Dharan, Sanbahadur Angdepe Ram RM 100 Panchthar, Sanjeev Rai RM 101 Bhojpur, Nirmala Rai RM 100 Ilam, Rajkumar Lama RM 20 Sunsari Itahari, Promise Rai 101 11 भनेपछि पैसा होला त्यो खोटाङ, र तिलक माखिम RM 110 Panchthar, Bibas Rai RM 51 Bhojpur, Pijan Chaudhary RM 150 Rupandehi Butwal, Bharan Sher Rai RM 101 Limchingbung 4 Udaipur, Ramesh Rai RM 101 Limchingbung 4 Udaipur, TR Samsohang Limbu RM 100 Taplejung, Vikram Rai RM 51 Jhapa, Bhimkumar Rai 120 Ilam 4 Chulachuli, Tejbahadur Magar RM 50 Udaipur, Yambar Tamang Rai 30 Udaipur.
खै हाम्रो माइक थियो नि कहाँ गयो? माइक थियो नि, mic थियो नि कहाँ गयो? टक्कने समय चाहिँ छैन है हाम्रो। ल के गर्ने गर्ने?
अब सक्नै लागि मैले उहाँहरूको नाम भन्नै पर्छ हामीले। भीमबहादुर तामाङ RM 21 Ramechhap, Rishi Sedai RM 12 Lamjung, Agni Dahal RM 10 Morang, Arun Kumar Rai RM 51 Bhojpur, Basanta Pun Magar RM 51 Bhojpur, Junu Rai RM 50 Panchthar, Dhruvaraj Rai RM 151 Bhojpur, Khagendra Pal Tamang RM 50 Morang Kerabari, RM Ram Rai RM 50 Bhojpur, Jeevan Rai Sentereng RM 51 Ramprasad Rai गाउँपालिका भोजपुर, नवीन राई RM 125 Bhojpur, Ramesh Rai response RM 155 Bhojpur, Boya नगरपालिका, दिपा राई RM 205 राङटार गरेर उहाँहरूको मलेसियन रिङ्गेट चाहिँ 3 लाख कति हो यो
त्यता थियो लेबुको यता कहाँ त्यो सेन्टेन्समा
3505.11 रिङ्गेट चाहिँ
भएको रहेछ। र यहाँ उहाँहरूले चाहिँ अब कार्यक्रम गर्दै हुनुहुन्छ। संयोजक रमेश चामलिङ, सल्लाहकार भीम राई, आर्थिक संयोजक भरण शेर राई, सचिव सञ्जीव राई, अध्यक्ष भविन कुलुङ राई रहेको छ होइन।
अल्छी गरेर लेखे जस्तो भयो।
अनि उहाँहरूले चाहिँ 1,15,000 पढिसक्नु भएको छ। यति गरेर चाहिँ यहाँ चाहिँ टोटल कति छ भने 1,15,702 चाहिँ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको कोषाध्यक्ष र सचिवमा सहसचिवलाई चाहिँ दिदीले नै दिनु ल,
चन्द्र नाना ल।
अनि रसिद पनि लिइदिनु होला। अनि ल अब चाहिँ त्यो पनि एकपल्ट गनिदिनु होला। यहाँ हाम्रो अलिकति लेखाइमा तलमाथि केही भए जस्तो छ, कहिलेकाहीँ गल्ती हुन्छ होइन।
गर्नुपर्छ है।
अनि त्यसो त्यो छँदैछ। अब हाम्रो धेरै छ भन्नुपर्ने कुराहरू, धेरैभन्दा धेरै सहयोगहरू आइरहेको छ। जस्तै हामीले संस्कृति पार्टीको कार्यालय व्यवस्थापनको लागि भनेर चाहिँ सबैले चाहिँ जनताहरूले साझा हुनुपर्छ। धेरैले एउटा फुल पनि मागिरहेछ, गमला पनि मागिरहेछ भनेर भन्नुभएको थियो। हामीले चाहिँ जनताले सबैले मेरो महसुस होस् भन्ने हिसाबले सबैले गर्नुपर्छ भनेर हो, नत्र एकैजनाले पनि गर्न सक्छौँ होइन। त्यसैले सबैको साझा हुनुपर्छ भनेर हामीले गमला पनि भन्नु पर्दैन त राखेको छ। त्यो चाहिँ अब भोलि म चाहिँ काठमाडौँ गएर आएर सबैको पालै पालो चाहिँ हामी सार्वजनिक गर्नेछौँ। र अहिले चाहिँ ल अब यतिको लागि चाहिँ अब मेयर साहबको पालो आयो नै।
मेरो यहाँ छ।
एकछिन होइन, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ
ए अर्को पनि रहेछ ल।
Thank you thank you.
हाम्रो।
यो
अब यो चाहिँ खासमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको मेरो
ल
गरेको छैन।
मार्फत जम्मा 5जनाले लेखाएको थियो, त्यसमा 2जनाले आएको छ। म त्यो वाचन गर्छु र यहाँ हाम्रो ज्येष्ठ नागरिक पार्कको सहकोषाध्यक्ष र सहसचिवज्यूलाई म दिनेछु, तर यो एकैमुष्ट 2जनाको म दिनेछु। विशेष गरी उपस्थित आजको यहाँ जुन रीतिमा हाम्रो पार्टीको अध्यक्ष समितिका हरिप्रसाद साम्पाङज्यू र केन्द्रीय कमिटीको जति पनि पदाधिकारीज्यूहरू, नगर समितिको सभापति र अन्य पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू र मिडियाकर्मीज्यूहरूमा म देव रुन्दाली राईको सेवा दर्शन नमस्कार। सर्वप्रथम यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि जम्मा 5जनाले बोलेकोमा 2जनाले अहिले उताबाट पठाइसक्नु भएको छ मेरो एकाउन्टमा, र त्यो चाहिँ अहिले म यहाँ वाचन गरेर चाहिँ म उहाँ हाम्रो 2जना चेलीज्यूलाई चाहिँ म दिँदैछु। त्यसमा पहिला बुक गर्नुभएको बुक नम्बर 62, यो गोलो चौतारीको लागि चाहिँ 21 16 37 10 ध्यानबहादुर राई र दिलकुमारी राई टेन्जियरको एक्स टेन्जियर र धरान 7 युके उहाँहरूले चाहिँ यो जुन गोलो चौतारीको लागि 3,50,000 पठाउनु भएको छ र उहाँको त्यो शिलामा लेख्ने चाहिँ अलिक पछि पठाउनुहुन्छ अरे, त्यो पछि म उहाँहरूको जिम्मा दिनेछु। अर्को जुन बुकिङ नम्बर यो ज्येष्ठ नागरिक पार्कको बुकिङ नम्बर 143 यो फलैचाको लागि 21 16 37 12 सुरेन्द्र कुमार राई र गङ्गा माया राई एक्स पूर्व 10 गोर्खा एक्स टेन्जियरको हुनुहुँदो रहेछ। उहाँहरू धरान 15 पाँचगढा हाल युकेमा हुनुहुन्छ। जुन फलैचाको लागि 1,20,000 पठाउनु भएको छ। उहाँहरूले नि फेरि यो जुन फलैचाको लागि जति पनि अब काम गर्नेहरूको लागि चाहिँ खाना र पानीको लागि चाहिँ खाजा र पानीको लागि चाहिँ 10,000 पठाउनु भएको छ। जुन सुरेन्द्र कुमार राई र दिलकुमारी राई ए होइन सुरेन्द्र कुमार राई र गङ्गामाया राईले पठाउनु भएको छ श्रमदाताको लागि 10,000 फाल्टो। र यो उहाँहरूको डिटेल चाहिँ पठाउनु भएको छ। यो सुरेन्द्र कुमार राई र गङ्गामाया राईले स्वर्गीय बाबा आमा धनजङ र मनमाया राई, ससुरा सासु आमा अर्जुन दा र धनसरी राईको सम्झनामा सुरेन्द्र कुमार राई, गङ्गामाया राई र नाति सुमन सुनाम राई र नातिनी बुहारी सोनाम राई गुरुङ, त्यो उहाँले पठाउनु भएको रहेछ। यो सासू ससुरा है अनि आमा बाउको नाममा त्यो चाहिँ उहाँ पछि अब शिलालेखमा हुनेछ। त्यसको लागि यो एक मुष्ट उहाँहरू दुईजनाले पठाउनु भएको जुन छ यो चौतारीको लागि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि म त्यो एक मुष्ट उहाँहरू दुईजना चेलीलाई म दिनेछु। Thank you.
यही हो
पैसा निस्क्यो के ल है, पैसा निस्क्यो है। ल है,
ल सबैजना भयो,
एकैछिन ल।
यहाँ हस्तान्तरण आर्थिक
होइन म आफै गरिहाल्छु,
यो चाहिँ नि यो तपाईँको
पैसा दिइहालौँ है। ल
आफै गरिहाल्छु म। ल
3,50,000 चाहिँ यो गोलो चौतारीको है यो चाहिँ। अब यो चाहिँ तपाईँहरू राम्रो गर्नु होला है।
मिस्टेक नगर्नु, मिस्टेक नगर्नु है।
यो चाहिँ 1,30,000 1.20 को चाहिँ जुन फलैचा छ अनि 10,000 चाहिँ खाजा र पानीको लागि यो पनि गर्नु होला।
चौथ चाहिँ
1,30,000 तपाईँको।
त्यो के को लागि तपाईँले पो याद दिलाइराख्नु फेरि।
हजुर हस्, लु मेरो यति छ।
ल अब
यो दुईवटा मैले रसिद पाएँ। Thank you very much.
यसो गरौँ, ल अब यसो गरौँ, मैले बोलौँ होला अलिकति, किन बोल्नु ल धन्यवाद छ।
बोल्नु न मेयर साहब, बोल्नु।
पहिला यताबाट सुरु गर्नु पर्यो। यो हाम्रो टी सर्ट, यो के अरे हाम्रो एकदम टी सर्ट छ, यहाँनिर चाहिँ त्यो हाम्रो यतै फर्केको हुन्छ चुनाव चिन्ह चाहिँ, यही हो चुनाव चिन्ह। तर त्यो हाम्रो के भन्छ अरे त्यो सत्यजीलाई सुमनलाई भन्नु, त्यो निर्वाचन आयोगले निकालेको चुनाव चिन्ह चाहिँ ब्ल्याक एन्ड व्हाइटमा त्यो छ, त्यो हुनुपर्छ, किनभने पछि फेरि रङ्गिन नै खोजिरहेको छ, रङ नै थिएन भन्छ। अनि यस, तर यता फर्किनु पऱ्यो, नेपालको झन्डा यता फर्किनु पऱ्यो नि त, यता फर्काएको हुँदैन। म यता फर्किनु
उल्टो उल्टो फर्क्यो
ल केही छैन। हाम्रो सानो राई उहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले हङकङमा
हङकङमा कार्यरत हाम्रो सानो राई।
52 पिस टी सर्ट छाप्नु
सानो राई कहाँको हुनुहुन्छ? धरानकै हो?
खोटाङको।
एनिवेज खोटाङको मान्छे सानो राईले हामीलाई पठाइदिनु भएको रहेछ यो है। र म यो खोटाङै लगेर जाँदैछु। खोटाङमा भोलि कार्यक्रम छ हाम्रो, त्यहाँ हाम्रो भाइहरूलाई यसो लगाएर काम गर्नुहुन्छ र धन्यवाद दिन चाहन्छु।
अलि।
र यसका लागि दुःख गर्ने हाम्रो सिंह महादेव यता छ, कता जानुभयो सरोज?
सरोज उता भिडियो गर्नु।
एनिवेज ऊ त्यहाँ पर हुनुहुन्छ, देखिराखेका अनुहार हो यो। भनेको मैले यो चुनाव चिन्ह चाहिँ यता फर्केको हुनुपर्छ है, यो चाहिँ यता फर्केको हुनुपर्छ, नेपालको झन्डा चाहिँ उतै फर्केको होइन। र यो कति पिस गर्नुभएको छ उहाँले?
52 पिस।
52 पिस टी सर्ट उहाँले चाहिँ नि हङकङमा बसेर हामीलाई सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँको राम्रो रहोस्, त्यहाँको कार्य राम्रो रहोस्, सबै कुरा राम्रो होस्। अनि यो चाहिँ हाम्रो राजवीर राई भन्ने व्यक्तिले यहाँ हाम्रो उहाँको फोटो पनि छ, कहाँबाट हो?
उहाँ चाहिँ कोरिया हुनुहुन्छ, वो भोजपुरको लागि हो।
हो, भोजपुरको लागि कोरिया हुनुहुन्छ भन्ने आयो होइन। र यो पनि आज त्यहाँ दिइराख्दा हुन्छ, त्यहाँ हामी भरे जाँदाखेरि होइन हाम्रो उसलाई त्यहाँ हामी जारी राख्छौँ होइन, आइराख्नु नपरोस् भनेर। र यो
ए होइन, यो चाहिँ मेयर साहबलाई नै दिनु भन्नुभएको छ, अरू चाहिँ पठाइसक्यौँ हामी। हतुवा यहाँ भएको चाहिँ मेयर साहबलाई आधी आधी चाहिँ भोजपुर।
ए ओके ओके ओके, त्यसो भने मैले लगाउँछु। ओके ओके, मैले बुझेँ। हस् हस् हजुर, यो हामी यतैतिर श्रमदाताहरूलाई दिन्छौँ र उहाँलाई पनि धन्यवाद।
अब राजवीर
ए एकछिन एकछिन के एकछिन, हाम्रो राजवीर सरलाई धन्यवाद छ।
राई
उहाँ कहाँ हुनुहुन्छ? कोरियामा है।
कोरियामा
हार्दिक धन्यवाद दिन चाहन्छु। सम्झना छ हाम्रो तर्फबाट, माया सम्झना मुरी मुरी। त्यसै गरी यहाँनिर आएको छ अर्को रामधन र शोभा कुमारी राई, उहाँले कति पिस गर्नुभएको थियो?
उहाँले 100 पिस खोटाङ गइसक्यो भोलिको कार्यक्रमको लागि।
Okay okay. र यहाँ अर्को आएको छ होइन, यो चाहिँ हाम्रो रामधन र शोभा कुमारी राई हाम्रो सर र म्यामले, दाजु दिदी दाजु भाउजू भनौँ, उहाँहरूले पठाउनु भएको छ। र यो पनि चुनाव चिन्ह यता होइन यता फर्केको बनाउनु हुन त त्यही हो होइन। मैले अघि भने नि त, म पनि यता फर्केर बोल्दा मै हो हुन त, तर यता फर्केको त भने जस्तो है।
यस्तो भएछ। अब यो चाहिँ अब डिजाइन गर्दा
यो हातको अन्जुली चाहिँ देब्रेतिर फर्केको हुन्छ है।
अब यो चाहिँ मेयर साहबले लगाइदिनु पर्यो अरे रामधन राईको घरमा तपाईँहरू
भइहाल्छ भइहाल्छ भइहाल्छ, म लगाइहाल्छु होइन, समय मिलाएर लगाइहाल्छु। धन्यवाद दिन चाहन्छु। र सबैजना उहाँले कति पिस गरिदिनु भयो हो?
100।
100 पिस है।
यो चाहिँ खोटाङको लागि हो, खोटाङ लगिसक्नुभयो भोलिको लागि।
ओके ओके, त्यसरी चाहिँ हामीले गरिरहेछौँ र भोलि हाम्रो देशभर अब भइराखेको छ अभियानहरू, भोलि हामी खोटाङमा हुन्छौँ। र अहिले आएको छ यो सुम्निमा पारुहाङको लागि कसले सहयोग गर्नुभएको हो? नाम मात्रै भन्नुहोस्।
यो कमल देवान, अनि त्यहाँदेखि अर्को आयुष चेम्जोङ, अनि अर्को पदम बहादुर कुलुङ राई।
ओके ओके, हो, त्यसको लागि पनि अब हामीले काम गर्दैछौँ होइन। अब मूर्तिकारहरूको गोष्ठी राख्ने भनेको अलिकति बिजी भएर यहाँ मैले तर अरूलाई अराइरहेको छु, मैले गर्ने होइन के अरे सबै काम होइन, अराएर गर्नुपर्छ। र हामी अब त्यो कुराहरू सुरु गर्छौँ र उहाँहरूले पठाइदिनु भएको विवरण अघि प्राप्त भइसकेको छ र सम्पूर्ण ती दाताहरूलाई होइन, आदरणीय दाताहरूलाई धन्यवाद दिन चाहन्छु। एवं रीतले यता के अरे ज्येष्ठ नागरिक पार्कमा पनि अघि विवरण आइसक्यो होइन, कसले पठाइदिनु भयो?
ध्यानबहादुर र सुरेन्द्र कुमार, ध्यानबहादुर
ध्यानबहादुर र सुरेन्द्र कुमार सरलाई धन्यवाद दिन चाहन्छु। अघि विवरण आइसक्यो होइन, यहाँहरू सबैजनालाई मेरो तर्फबाट माया सम्झना छ। व्यस्तता अलिक बढेकोले होइन, धेरै व्यस्तता अलिक धेरै धेरै नै बढ्यो, धेरै नै बढ्यो, पहिलाभन्दा 5 गुणा जति बढ्यो कि जस्तो लागिरहेछ, अझै 50 गुणा बढ्छ अरे भन्ने सुन्दैछु। त्यस्तो छ। त्यसले गर्दाखेरि सबैसँग मैले छोटो छोटो मात्रै बोल्न भ्याउँछु। धन्यवाद छ सबैलाई। ज्येष्ठ नागरिक पार्क बनाउँदैछौँ, किन बनाउँदैछौँ भन्ने बारेमा मैले फेरि त्यही गीत फेरि गाउनु पर्दैन होला, त्यहाँ हाम्रो छ। यता सुम्निमा पारुहाङ पनि हाम्रो बन्दैछ। हामी व्यापक रूपमा होइन तपाईँको जनतालाई परिचालन गरेर देशलाई बनाउने प्रोसेसमा छौँ र अब व्यापक रूपमा यो अगाडि बढ्छ है। ल, हजारौँ लाखौँ जो जति हामीलाई सहयोग गरिराख्नु भएको छ तपाईँहरूलाई हाम्रो माया सम्झना छ। देश तपाईँहरूको हो, तपाईँहरूको हो देश होइन, मेरो एक्लो नभएको कारणले हामी सबैको देश हो भन्ने बोध गराउनु नै ठुलो कुरो रहेछ होइन। त्यो अर्थमा चाहिँ हामी बिउजेको थिएनौँ, अब बिउजँदैछौँ बिस्तारै बिस्तारै बिस्तारै। सबै नेपाली बिउजिँदाखेरि देशले तपाईँको छैन नम्बर 1कै पोजिसनमा हामी पुग्छौँ है। त्यो छ र म त्यो भन्न चाहन्छु सबैलाई शुभ दिनको कामनासहित सबैले तपाईँहरूले पनि राम्रो काम गर्नु होइन, हरिसाब राम्रो राख्नु। फेरि मेरो बानी थाहा छँदैछ होइन, मलाई कसैको माया छैन, यो देशको माया मात्रै हो। तपाईँहरूले राम्रो काम गरुन्जेल मेरो साथी हो, जुन दिन नराम्रो काम गर्नुभयो त्यो दिनदेखि मैले तपाईँहरूलाई चिनेछु भने ठुक्का त भन्नु मिल्दैन है। मलाई देश बनाउनुसँग मात्रै मतलब छ, मलाई कोहीसँग मतलब, म खुदसँग मतलब छैन होइन। म मरौँ बाँचौँ, मलाई ज्यान फालेर निस्केको मान्छे, त्यसले गर्दा मेरो खुदको त मलाई मतलब छैन भने तपाईँहरूको मतलब हुन्छ? हुँदैन। तर तपाईँहरूको मतलब त्यो दिनसम्म हुन्छ जुन दिनसम्म राम्रो काम गर्नु।
ताली।
यस यस यस, यो हो,
अहिले संस्कृतिमा जोडिएर आउनेहरू थुप्रै होइन, अब स्वार्थले आएको हुनसक्ला के होला, यहाँ स्वार्थपूर्ता केही पनि हुँदैन।
यो।
जुन दिन मैले त्यो थाहा पाउँछु तपाईँहरू जोसुकै होस् केन्द्रकै भए पनि म निकालेर फालिदिइहाल्छु यसरी होइन। किनभने यो देशमा एउटा थितिको शासन होइन, विधिको शासन हामीले इमान्दार हुनुहोला। मैले यहाँहरूले राम्रो काम गरिराख्नु भएको छ, प्रशंसा गर्छु। मैले पनि मैले राम्रो काम गरिन्जेल मात्रै मैले सहयोग गर्छु है। हस् हस्, धन्यवाद।